अरे लक्ष्मी, एकजनाले फोन गरेर तिमीले बिहे गर्ने भनेछ।
के आयो फेरि?
कहाँ बिहेको कुरा अहिले?
होइन गर्ने रे, यहाँनिर भर्खरै फोन आयो नि त। लक्ष्मीको दाइ आउनु त, यहाँ तपाईँको बहिनीले फोन गरेर मार्नु आँटेछ एकजनाले चाहिँ।
बहिनीलाई, बहिनीको बारेमा
बहिनीको बारेमा यहाँ होइन, बहिनीले होइन, त्यो एकजनाले फोन गरेको छ क्या तपाईँको।
बहिनीले फोन गरेर
यहाँ आउनु त, तपाईँ लक्ष्मीको दाइ हो?
हजुर हजुर
ए अनि यहाँ बहिनीलाई चाहिँ होइन लगभग कति वर्षको स्याहार सर?
हजुर
50 वर्षको हुनुहुन्छ अरे। यो लक्ष्मीले बिहे गर्यो भने म छाना पनि पो लगाइदिन्छु भन्दै थियो।
यो त उधारो छ नि त छाना माथि।
1.5 लाख जति छ म दिन्छु भनेर मलाई फोन गरेर हैरान पारेको थियो।
यहाँ एसएमएस
फेरि पछि रवि किरण सरलाई गर्नुभएछ।
मार्नु के गर्नु अब, ल यता सुन्नु त, यहाँ आउनु त।
भन्नु न।
यो च्यादर पनि अब उधारो छ, यो तिरेको छैन होइन।
हजुर हजुर।
अब राम्रो मान्छे आयो भने त तपाईँको बहिनीलाई दिँदा नि हुन्छ होला। अब यो च्यादरको 1,50,000 नै दिने अरे के।
होइन दाइ, अब मेरो बहिनी अशक्त छ, यस्तो छ, हजुरहरूले यत्रो गरेर यतिसम्म गरिदिनु भएको छ होइन।
यतापट्टि आउनु।
अब त्यस्तो कुरा चाहिँ उहाँले अलिक गलत गर्नुभएछ होइन। त्यो चाहिँ उहाँको सोचाइ गलत हो। जे भए पनि अपाङ्ग भए पनि त्यसरी पैसा छ भनेर यताउता छ भनेर म मन पराउँछु भन्न चाहिँ उहाँले पनि मिल्दैन होइन। बरु सहयोग गर्न उहाँले राम्रो हुन्छ। त्यो बिहे गर्ने कुरा हजुर हजुर
त्यो यो उधारो किन्नु भएको रहेछ, यो 1,50,000 म दिनु पर्यो। अनि म लुगा सिलाउने मेरो सिप छ, अनि सिकाउनु पर्यो, बच्चाहरूलाई म खानपिन गराउने हुर्काउने मेरो म गर्छु भन्ने खालको फोन आएको आएको वाकै लाग्ने।
होइन, त्यस्तो सोच नगरिदिनु होला। उहाँले पनि चेलीबेटी सम्झिनु होला होइन, किनभने अपाङ्ग अशक्त छ मेरो बहिनी होइन। सानो सानो मेरो दुईवटा भान्जाहरू पनि छन्। अनि म हाम्रो बहिनीलाई जति पहिलेदेखि सहयोग गर्नु हुनेलाई धेरै धेरै धन्यवाद भन्छु। र पनि अझै सहयोग मन हुने मान्छेहरूले अब यहाँ हाम्रो दाईहरूको पनि अब 3-4 लाख रुपियाँ आफ्नै गोजीबाट लगाएर पैसा खर्च हुँदैछ भन्नुहुँदैछ।
अलिकति आउनु।
दाईहरूको अब यत्रो मर्न जान खोज्दै थियो बहिनी, बचाएर यत्रो गरिदिनु भएको छ। दाईहरूको गोजीबाट पैसा नजाओस् भन्न चाहन्छु। सहयोग गरिदिने मान्छेले सबैले सहयोग गरेर दाईहरूलाई ऋण नबनाइदिनु हुन्न भन्नु।
तपाईँको आफ्नै बहिनी कसो हो?
मेरो काकाको छोरी हो। हजुर हजुर हजुर
तपाईँ त एउटै छोरी हो नि, उहाँको चाहिँ एउटै छोरी, काकाको, तपाईँ काकाको छोरा भनेपछि आफ्नै जस्तो भयो नि।
हजुर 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 हजुर, मेरो बहिनी नै हो।
अब अरू त के भने नि, अब फोन गरेको हुन त उसले राम्रै भनेको होला होइन।
होइन, उहाँको सोच के कस्तो हो त्यस्तो नभनिदिनु होला।
अब यो यस्तो भयो नि त, यहाँनिर च्यादर लाउने पुगेन, यो त उधार ल्याएको हो नि त।
हजुर हजुर
अब यति पैसा दिएन भने यो च्यादर उकाएर लान्छु भन्छन्। अब यो च्यादर उकाएर पनि यो काम लाग्दैन, यो काँटी साँटी उकाउँदाखेरि च्यादरै काम दिँदैन।
होइन, त्यही त अब
अनि म तिर्दिन्छु बरु बिचरालाई भनेको रहेछ क्या उसले चाहिँ।
होइन, त्यसो नभनिदिनु होला।
फोन अहिले पनि आइरहेछ।
अब बहिनीलाई पहिलेदेखिकै सहयोग गर्नु धेरै हुनुहुन्छ र पनि अब बिचमा सहयोग आएन छ, दाईहरूकै गोजीको पैसा जान्छ भन्नुहुँदैछ। अझै पनि धेरै अब सहयोगी मन हुनेहरूले बहिनीलाई सहयोग गरेर हाम्रो दाईहरूलाई अब मर्न जाने मान्छेलाई चाहिँ अब बचाएर यत्रो सबै हजुर हजुर सबैले सहयोग गरेर हाम्रो दाईहरूलाई चाहिँ अब ऋण नबनाइदिनु भन्न म चाहन्छु सबै दर्शकहरूलाई।
यो टिन उधारो टिन तिर्दिने पैसा भनेको जानुहुन्छ। लक्ष्मी के गर्छौ त?
हजुर,
फोन आएको आएछ, दाइले बेगर भन्दाखेरि गर्ने।
म गर्दिनँ दाइ। कहाँ उयो एक दुई महिना बस्लान् अनि छोडेर जालान्, अनि मेरो मैले यत्रो खर्च गरेको निकाल भन्लान्, मेरो छोराहरूलाई सौताने बाउको यो रूप देखाउलान्। म बिहे गर्दिनँ दाइ।
अब उसले चाहिँ हुन त अब यो भिडियो नै हेर्नुहुन्छ होला उहाँले होइन, यो भिडियो अब
उहाँले पनि नराम्रो त भन्नुभएको होइन होला। अब के छ उसको नानीको अब दुई दुईवटा बिजोग छ। अब हुन त उहाँ जस्तो
उसैले फोन गर्नुभएको धेरै जस्तो उहाँको दुईजना।
मान्छेले अब तिमी जस्तो मान्छेलाई अब हुनसक्छ भने बिहेकै कुरा पनि होइन होइन। अब म लक्ष्मीले मान्छ भने अब त्यो पछि पढाइ पनि दिन्छु, पछि उ गर्छु के अरे म सिकाइ पनि दिन्छु, 1.5 लाख रुपियाँ पैसा छ त्यो पनि गरिदिन्छु भनेर भन्नुहुन्थ्यो।
यो टिन पनि छाइदिन्छु भनेको रे, यो टिनको ऋण पनि
अनि अब त्यस्तो अनर्थ चाहिँ नसम्झिनु होला, सोधिदिनु मात्र भने हो।
भन्थ्यो। कति वर्षको भनेर सोध्नु भएन?
सोधेको 50 वर्ष चाहिँ पुगिसकेँ म भनेर भन्नुहुन्थ्यो।
तिमी कति वर्षको?
म 25-26 वर्षको।
ला सिधै डबल पो रहेछ त।
डबल छ। तर उसले चाहिँ
हजुर, मेरै बुढोको बराबर हुनुहुँदो रहेछ।
ए
ए बुढो पनि त्यति नै हुनुहुन्थ्यो।
हजुर हजुर।
केदार त्यतिकै थियो।
ए
उसले चाहिँ टेलर पनि राम्रो सिकेको छ अरे, अनि चाह्यो भने टेलर पनि सिक्नु जान्दछ, सिकाउँदाखेरि उसले आउँछ। अब बच्चाहरू ठुलो भने टेलर सिकाउनु, उनीहरूको भविष्य देखाउने म भएँ। अहिले मसँग फिलहाल 50,000 छ, ठिक्क 50,000ले यो टिनको ऋण तिर्नु पुग्ने छ होइन। अनि त्यो टिनको ऋण तिरिसकेपछि त त्यहीँ वरिपरि सटरहरू भाडामा खोजेर म टेलर चलाउँछु। अनि त्यसबाट पैसा आएको चाहिँ ऊ बसेर खायो भने, उसको बच्चाहरू बसेर खायो भने त्यही पैसाले पुगिहाल्छ टेलर सिलाएकोले। अनि म सिक्छु भन्दा नि उहाँलाई म सिकाउँछु भन्ने कुरो मात्रै क्या खासमा चाहिँ।
फोन त हामी सबैलाई गर्नुभएको रहेछ।
खोइ अब म त के हो।
उहाँ सरलाई पनि गर्नुभएको उठेन, रवि सरलाई हिजो बेलुका गर्नुभएको थियो।
किन
हजुर
म्यासेन्जरमा ए वाट्सएपमा यति लामो पठाइदिनु भएको छ, यति लामो पुरै पठाइदिनु, के हो कुरा भन्दै।
अनि हामी एकचोटि लक्ष्मीलाई सोध्छौँ, अब भएछ भने ठिकै छ, पछि हामी त तिमीलाई त यहाँ त कुखुराले चल्ला छोडे जत्तिकै छोडेर जाने हो यो पछि अब बिदा गरेपछि त।
हजुर
अरू अरू पीडितलाई हेर्नु पऱ्यो नि हामीले।
अनि त्यसपछि अब उहाँलाई
अस्ति अनुलाई हेऱ्यौँ, घर बनाइदियौँ, मिनाले हेऱ्यौँ, तिमीलाई हेऱ्यौँ, तिमीभन्दा अरू अरू पनि थुप्रैले हेऱ्यौँ,
हजुर
कविता तामाङले हेऱ्यौँ,
कविता तामाङलाई हेऱ्यौँ। अब फेरि तिमीलाई यो घर हस्तान्तरण गरिसकेपछि अब अहिले 5-6 दिन लाग्ला, अनि त्यहाँदेखि फेरि अरू पीडितलाई हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तिमी जस्तै अरू पीडितलाई फेरि हेर्नुपर्छ हामीले।
दाइले दाइले बेगर भन्यो भने गर्ने
हातै छैन एकजना बहिनीको।
नगर्ने कहाँ गर्नु।
नगर्ने।
हट
अनि आमालाई पनि सोध्छौँ हामी, आमा दाइले अनि भन्नुभयो भने त अलिक पछि गर्नुपर्छ होला, उमेरै छ
जिन्दगी। खोइ त्यो त मलाई थाहा भएन।
थाहा भएन।
दर्शकहरूले फेरि लमी पनि काम गर्दै हुनुहुन्छ भन्नुहुन्छ होला है, कि त्यो होइन है फेरि होइन,
होइन, त्यो फोन आएको आएको गर्छ नि त 24 घन्टा, अनि
सोधिदिएको एकचोटि होइन, होइन
त्यो चाहिँ होइन है।
वाक्कै लाउँछ नि
बा लक्ष्मीको पनि मनसाय केही छ कि भनेर सोधिदिएको होइन।
के भनेर सोधेको क्या।
हामीले पैसा लिने भए त उहाँ 1.5 लाख रुपियाँ लमिने भने त्यो 1.5 लाख रुपियाँ ल्याउनु नि त हामी मिलाइदिन्छौँ भन्थ्यौँ नि त होइन।
अनि च्यादरको पैसा तिर्दिन्थ्यो, हामी यसरी भागेर जान्थ्यौँ घरतिर।
हामी उधारो भए पनि हामी काम
यसो अरे
होइन, नभाग्नु दाइ, तपाईँहरू भाग्नुभयो
गरिरहेको छौँ होइन।
कसरी भाग्ने र एकचोटि उफ्रा त देवेन्द्र त यसरी अरे त यसरी ए खुट्टाले हुँदैन अरे, कसरी अरे
भने मेरो खुट्टाले त हुँदैन
अशक्त छ नि त, यसरी भाग्ने हो यसरी।
कसरी अरे अरे लड्छ
अनि टिन सिन पैसा पनि नतिर्ने,
टिन्ना सिन।
अनि घर पनि नबनाइदिने अनि भागिदिने।
टिन नसिन। अब टिन त लगाइहाल्यो नि त, अनि के त नि अब यो टिन उनीहरूले
अब यति भएपछि त बस्छ होला नि,
ढोका हेट काम।
ढोका पर्दैन होला।
त्यो यो टिन उकाएर लाँदाखेरि उसको टिनै क्षेत्र भइहाल्छ, कामै दिँदैन।
अनि लक्ष्मी,
हजुर
अघि त उकाउँछु भन्दै थियो यो टिन त,
त्यो परालको कुन्युमा
पैसा नदिएर।
पैसा नदिएर दिन्छु दिन्छु भनेको चाहिँ म
ढोका थियो थिएन?
थिएन त्यति बेला मेरो अवस्था नि डराउने अवस्था थिएन नि त,
परालको कुन्युमा ढोका थियो थिएन उसको?
हजुर कसरी
डराउने अवस्था नि थिएन नि त, बुढो त्यति बेलै मर्नु।
त्यो परालको
अनि इन्डियादेखि उहाँ इन्डियादेखि म नेपाल दुईवटा छोरा बोकेर कसरी आयो होला।
तेन्द्रोमा
अब चाहिँ लक्ष्मीलाई डर लाग्न थालेछ, ढोका चाहिन्छ अरे,
कसरी आयो यसो, कसरी आयो?
त्यतिखेर कसरी डर लागेको थिएन त्यतिखेर, जो परालको तेन्द्रोमा त्यतिखेर ढोका नि हुँदैन, छाना पनि हुँदैन परालको
दुःखै दुःखमा
अनि
त्यति बेला म अलिक अलिक बिहोसै थिएँ कि दाइ।
अलिकति दिमागलाई काम नगर्ने खालको।
हजुर हजुर।
कस्तो हामीसँग नभेट्दा
अनि मेरो नानीहरूलाई पनि मारिदिन्छु होला भन्ने सोचेको थिएँ।
त्यस्तै मात्रै आउँथ्यो मनमा,
हजुर।
नानीहरूलाई चाहिँ किन
किन मार्नु फेरि,
अब बाउ भए पो बाउको साथमा छोडिदिनु, बाउै छैनन्। अनि म मरेर अनि मेरो छोराहरू बाँचेर चाहिँ बिजोग हुन्थ्यो, गाडीहरूले किच्थ्यो होला।
कहाँ गाडीले खिचिन्थ्यो त्यतिखेर? आमो उता मच्छर मात्रै थियो त तिम्रो साथी त त्यतिखेर परालको तेन्द्रोमा त
हिँड्थ्यो होला नि बाटोतिर।
हजुर। होइन, म मात्र मरेर नानीहरूलाई छोडिदिएको भए बिजोग हुँदैन थियो।
है।
हजुर।
अब के गर्नु होइन, अब तिम्रो सहयोग आयो भने यहाँ ठिकै छ, नत्र भने एकदम बिजोग छ।
लक्ष्मीको
अब जति कहानी गरे पनि एउटै हो होइन, निकै गाह्रो छ। यो च्यादर पनि उधारो, जसले खायो उधारो, जिन्दगी सुधारो होइन, सुधारो, तर अब उधारै लिएको।
जिन्दगी बिगारेर चाहिँ भन्नु न,
अब यसो गरौँ, यो टिनको पैसा आएन भनौँ, लक्ष्मीले तिर्छ भनेर चल्थ्यौँ हामी।
अघि
कहाँ त्यस्तो, मलाई मारिहाल्छन् नि यहाँ आएर।
उकाइदिन्छ अरे, अघि उकाइदिन्छु भन्दै थियो त बिहानै फोन गरिरहेको थियो अघि, सुन्नु भएन? उकाइदिन्छु भन्दै मैले के भने नउकाउनु न, त्यो उकाएर के गर्नु, त्यो टिन बिग्रिहाल्छ, दुलो परिसकेको छ, अब उक्यो भने त बिग्रिन्छ टिन त।
दुलो परिसकेको छ।
अनि लक्ष्मी नै जाँदैछ भन्दा हुँदैन? लक्ष्मी के भन्छ? लक्ष्मी जान्छ कहाँ कुट्छ तिमीले?
अनि मलाई आएर कुट्यो भने
कुट्दै मलाई
हुँदैन, के को कुट्थ्यो धेरै टिन
अनि ऊ भन्नु के लक्ष्मी, तपाईँको हार्डवेयरमा बरु म आएर यसो काम गरिदिउँला भन्नु कि, पुसपास गरिदिन्छु भन्नु कि, नउकाइदिनु म बस्नुपर्छ भन्नु।
एउटा हात एउटा खुट्टाले टिन नउकाइदिनु भन्नुपर्छ।
हुन्छ।
होइन, फोन आएको छ कि हुन त।
फेरि काम पनि लाउने कि नलाउने नि, फेरि
काम मान्छे हेर्दै कहाँ लाउँछन्, भरे हात खुट्टा काटेर मर्छु भनेर।
मर्छ भनेर त्यसो पो भन्छ अरे लक्ष्मीको मनेर त उल्टै हात खुट्टा काट्छ अरे।
हजुर।
अनि यसो हिँड्दाखेरि काट्छ नि त अन्त यसो गर्दा होइन।
ठिकै छ। त्यो हिँड त लु, यता यता हिँड त, यहाँ हिँड दिएको त, यहाँ हिँड त।
यहाँदेखि आऊ त,
ऊ अनि कहाँ अनि बिचराको
ए लड्छ ल लड्छ ल लड्छ ए लु भयो
ए एउटा खुट्टा चल्दैन के, हात खुट्टा चल्दैन नि त बिचरा यता।
त्यहाँदेखि यता आऊ त,
आउँछ नि लक्ष्मी त।
त्यहाँ उहाँ हलेसीमा पनि हामीले यसो
होइन यत्तिकै चाहिँ कसरी चाहिँ बिहे गरेछ त यत्तिकै हिँड्दै हिँड्दै? यहाँ
ए साँच्चै दुइटा बच्चा कसरी जन्मायो हो यो? यस्तो दुइटा बच्चा?
होइन रवि सर सुन्नु न, त्यही
कसरी जन्मायो अरे?
अब कसरी जन्माउनु?
भएर त अहिलेसम्म पनि हात मागिरहेको छ क्या।
ए हो
अनि हिजो तपाईँलाई फोन गरेर त्यति मलाई अहिलेसम्म पनि लक्ष्मीलाई मन पराउनेको चाहिँ लर्को छ क्या।
लर्को छ यसो। त्यो भन्दा नि लक्ष्मीले साँच्चै पहिला मैले त भनिरहेको छु कि लक्ष्मी अहिले पो या त त्यतिखेर टेन्सन थियो नि त, उसको नाइ त कसरी बनाउने, उसको जन्मदत्त कसरी बनाउने, यसलाई कसरी पाल्ने, यसरी कसरी घर सर्छ कुरै छोडिदियो, यस्तो घर बन्छ त मैले पनि सोचेको थिइनँ क्या। यो कहाँ घर बनाउने कुरा छैन।
पहिला एकचोटि त अझै हामीले त यो हात र खुट्टा चाहिँ एकचोटि सर्लक्कै बनाइदिउँ न भनेर सल्लाह पनि गरेको नि त।
सल्लाह गरेको यो घरको त कुरै गर्नु, एउटा घर बनाउनु भने मात्रै त्यतिखेर चाहिँ फोन गरेर धेरैले फोन गरेको थियो कि होइन लक्ष्मी त्यत्रो कलिलो उमेरमा अशक्त रहेछ, कसरी दुईवटा छोरा जन्माइदियो भन्दै फोन गर्छ।
त्योभन्दा पनि कसरी चाहिँ हुर्कायो भन्ने,
कम होइन त्यो
हुर्कायो।
जन्माउनु बनाउनु भन्दा पनि
होइन जन्मायो पो भन्यो त कम्ती रिस उठेन त्यतिखेर त, एउटा तनाव छ यतातिर,
हो। कसरी हुर्कायो त लक्ष्मी? पीडा त थियो होला है धेरै।
पीडा थियो नि
के को हुर्काएको छ हुर्काएको छैन, बच्चा त यस्तो छ नि, सानो सानो छ नि, बुरुक बुरुक बित्दै बिचरा।
तैपनि
त्यही पनि त्यो बालकपनमा त झन् गाह्रो हुन्छ नि त
त्यतिखेर त गाह्रो थियो।
त्यति बेला, अलिक गाह्रै हुन्छ।
अनि। तर त्यतिखेर त श्रीमान पनि थियो, श्रीमानले पनि यसो सघाउँथ्यो होला।
जबसम्म
यता हेरौँ।
होइन, मेरो बुढो ड्युटी जानुहुन्थ्यो। अनि होइन, यिनीहरू दुइटै बच्चाहरू मेरो इन्डियामा भएका।
लक्ष्मी चाहिँ माग्थ्यो अरे क्या हलेसीमा मन्दिरमा इन्डियामा का, पछि चाहिँ हलेसीमा आएका।
हजुर हजुर।
कति कति वर्षमा आएको हलेसी मन्दिरमा?
म हलेसीमा चाहिँ 6-7 महिना बस्यो होला त।
सबैले चिन्दो रहेछ फेरि।
हजुर, सबैले।
सबैले चिन्नुहुँदो रहेछ।
ऊ त्यो
5 रुपियाँ 10 रुपियाँ दिन्थ्यो अरे होइन?
हजुर।
हलेसीको त अब धेरै
सबैभन्दा हाइएस्ट कसले दियो माग्दाखेरि?
उहाँ अमेरिकाबाट आउनुहुन्थ्यो, विदेशी मान्छेहरूले चाहिँ 500 1000 रुपियाँ दिनुहुन्थ्यो।
वा मन्दिरमा के अब जस्तै अब टोकरी थाप्नु नि त, कसो टोकरी थाप्नु पर्यो
यता ठुलो गुम्बा पनि छ नि त, त्यो यता गुम्बा हो नि, त्यहाँनिर त धेरै टिप्टेनहरू आउनुहुन्छ, बुद्धिस्टहरू आउनुहुन्छ होइन।
दिन्छ नि त।
हजुर, लामाहरू आउनुहुन्छ।
उहाँहरूले लामाहरू आउनुहुन्छ, उहाँहरूले पुरै दिनुहुन्छ क्या, पैसा दिनुहुन्छ, चामलहरू उहरू
तर अब म चाहिँ दुई हात दुई खुट्टा हुनेले चाहिँ बरु त्यो पनि मागेर बसिरहेको हुन्छ, त्यस्तोले चाहिँ सहयोग गरेर नगर्नु, न वर्ष त्यस्तोले नमाग्नु भन्छु यस्तोले।
त्यस्तोले नदिउँ, त्यस्तोले नदिउँ, नगर्नु।
मलाई त कतिजनाले भन्नु पनि हुन्थ्यो, अनुहार यति राम्रो छ, हात खुट्टा र सकल त छ, माग्न लाज लाग्दैन भन्नुहुन्थ्यो। अनि
अनि यसो हिँडेर देखाइदिनु नि।
म उठ्थेँ अनि पानी खाने निहुले उठेर हिँड्ने जस्तो गर्थेँ कि फेरि नदेखिन जाने मान्छे पनि फर्केर आएर 20 रुपियाँ 30 रुपियाँ दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो।
अनि हो नि त। ए भाइ अब यसो हेर्दा त अब अशक्त छैन जस्तो देखिन्छ नि त।
देखिन्छ,
अब वास्तवमा यो हातै चल्दैन यो।
बिहे गर्दा पनि त्यसो नै भनेरै बिहे गरेको होला।
होइन।
झुक्क्यायो होला नि बिहे गर्दाखेरि त।
होइन।
म त राम्रो छु भनेर बिहे गरिदिउँ कि होइन, ठिकै छ त्यो त।
त्यसलाई पनि गर्नुपर्छ कहिले कहिले।
ल यति नै गरौँ ल। लक्ष्मी अब जे भयो नि होइन, जिन्दगी जे पनि रमाइलो गर्दै तिम्रो घर लगभग बनिनु आँटेको छ, तर पैसा 2-3 लाखले अड्केर सबै उधारै छ, सबैले गर्नुहुन्छ। फेरि पनि अथवा सहयोगी मनहरू खुल्ला छ, थोपा थोपा बनेर समुद्र बन्छ होइन। किनभने तपाईँले धेरै सहयोग गर्नुपर्छ भन्ने पनि होइन, थोरै थोरै सहयोग गर्नुपर्ने। उहाँको कुरा भित्र अझै खात्राङ खुत्रुङ धेरै छ, त्यो हिसाबले यहाँ कति छ पैसा, यहाँ त 5 लाख सहयोग आयो भने पनि यहाँ त झन् ठुलो योगदान हुनेवाला छ। किन भन्दाखेरि तपाईँहरूले नगरेको होइन, फेरि गरेकै हो, उहाँले पहिला पनि गरेको, सुरुदेखि सबैले भिडियो हेर्नुहुन्छ होला, लक्ष्मीले थुप्रैले गरेको हो। र अझै पनि तपाईँहरूले मन हुन्छ भने अन्तिममा फेरि पनि एकचोटि गरिदिनु होला।
हस्।